नमस्कार साथीहरू, मैं डॉक्टर इंद्रनाथ घोष, उत्तरबंग मेडिकल कॉलेज का छाती संबंधित रोग विभाग का हेड अफ the department हूँ और सेवक रोड आनंदलोक में भी अटैच्ड हूँ। यो भन्दा पहिला पनि यो कोरोना बिमारी बारेमा बताएको थियो। आज म यो बिमारीको बारेमा द्वितीय प्रकारले विश्लेषण गर्न चाहन्छु कि घरभित्र रहन या लकडाउन गर्न किन आवश्यक छ। पहला कुरा, यो बिमारी कोही औषधि या भ्याक्सिन छैन। यसकारण नन फार्माकोलोजिकल इन्टरभेन्सन या औषधि छोडेर यो बिमारीका अरू उपाय गरेर रोकथाम गर्नुपर्छ। किनकि यो बिमारी मनुष्य से मनुष्यमा छिटो फैलाउन सक्छ। यसकारण मनुष्यले एक जग्गामा भिडभाड नगर्नु उचित मानिन्छ। एक मान्छेदेखि अर्को मान्छेको बिचका दूरी कमसे कम 1 मिटर हुनुपर्छ। यो बिमारीका एउटा बडा कारण होइछ कि मान्छेको शरीरमा कुनै लक्षण नदेखिए पनि यो बिमारीको भाइरस एक मान्छेबाट अर्को मान्छेमा सर्न सक्छ। मान्नु हो जस्तो एक जग्गामा 4-5 जन बसेर बात गर्नाले, कोही बुढा, कोही जवान, कसैको सुगर, कसैको फोक्सो बिमारी, कसैको हार्टका बिमारी छ भने त्यस्तो बुढा उमेरका व्यक्तिलाई यो रोग लाग्नाले प्राण जानेको सम्भावना बेसी हुन्छ। यसकारण सकेसम्म सबैले घरभित्रै बसेर लकडाउनका पालन गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। तपाईँको शरीरमा यो बिमारी नाक, मुख, आँखाद्वारा प्रवेश गर्दछ। यसकारण जब तपाईँले हाँच्छु गर्दा अथवा खोक्दा नाक, मुख रुमाल या टिस्यु पेपर्सले छोप्नुपर्छ। घरिघरि साबुन पानी अथवा ह्यान्ड सेनिटाइजरले हात धुनुपर्छ, किनकि हात नधोई नाक, आँखा, मुख छुनाले यो बिमारी शरीरमा प्रवेश गर्छ। यसो गर्नाले तपाईँहरू स्वास्थ्य अथवा सुरक्षित रहनुहुन्छ। तपाईँहरू घरमा बस्नु हो अथवा लकडाउनका पालन गर्नु हो, तपाईँहरूको सेवामा हामी स्वास्थ्यकर्मी अथवा डाक्टरहरू सब समय सेवा गर्न तत्पर छौँ। तपाईँहरू र हामी सबै मिलेर यो बिमारीलाई भगाऊ। धन्यवाद, नमस्कार।